안녕하십니까। नमस्कार, म प्रेम पाण्डे, शुभारम्भ कोरियन भाषा सिमराबाट। आज पनि हामी नयाँ कक्षा सुरु गर्न गइरहेका छौँ। आजको टपिक चाहिँ हाम्रो के छ, के पढ्छौँ भन्दा चाहिँ इजुङ मोम यानि कि मिश्रित स्वर 11वटा। हामीले आज चाहिँ यो मिश्रित स्वर 11वटा बनाउन सिक्छौँ, अर्थात् यसलाई लेख्न र चिन्नलाई सिक्छौँ। त यो पढ्नुभन्दा अगाडि एकचोटि सरसर्ती हामीले आजसम्म के के पढ्यौँ, तपाईँहरूले यदि अगाडिका भिडियोहरू हेर्नु भएको छैन, अगाडिको क्लास गर्नुभएको छैन भने हामीले सिरियल वाइज भिडियोलाई राखिदिएका छौँ युट्युबमा। तपाईँहरूले युट्युबमा गएर चाहिँ सिरियल वाइज बेसिक प्लेलिस्टमा गएर चाहिँ बेसिक क्लासमा चाहिँ सिरियल वाइज हेर्नुभयो भने तपाईँले आजसम्म के के सिक्नुभयो अथवा के के हामीले सिक्यौँ भन्ने कुरा चाहिँ त्यहाँ गएर पनि हेर्न सकिन्छ। र हामीले सिकेको कुरो म सरसर्ती यहाँ देखाउँछु। आजसम्म हामीले कोरिया र कोरियन लिपिको बारेमा संक्षिप्त यानि कि परिचयको पनि क्लास गरेका थियौँ, पहिलो क्लास। त्यो सँगसँगै कोरिया र कोरियन र नेपाली भाषाका केही समान पक्षहरू थिए, त्यसलाई पनि हामीले सिकेका थियौँ भने त्यो सँगसँगै हामीले पहिला सुरुको क्लासमा चाहिँ 10वटा भवेललाई सिकेका थियौँ। 10वटा साधारण स्वर यानि कि आ या, आया अय भन्ने कुरो। 10वटा साधारण स्वरलाई सिकेका थियौँ भनेदेखि त्यस पछाडि चाहिँ हामीले 19वटा कन्सोनेन्टलाई चाहिँ सिकेका थियौँ है। त्यसै गरेर हामीले 19वटा कन्सोनेन्ट यानि कि 10वटा साधारण स्वरलाई पनि सिक्यौँ, त्यसपछि 19वटा कन्सोनेन्टलाई पनि सिक्यौँ, ग न द र भन्दै त्यसपछि 10वटा साधारण स्वरलाई 19वटा कन्सोनेन्टसँग जोडेर चाहिँ हिजो क्लासमा चाहिँ हामीले त्यसलाई चाहिँ बनाउन पनि सिकेका थियौँ है, पूर्ण अक्षर बनाउन पनि सिकेका थियौँ। र कतिको अभ्यास गर्नुभएको छ, यदि त्यहाँसम्मको तपाईँहरूले अभ्यास गर्नुभएको छैन भने अघिल्लो भिडियोहरूलाई हेरेर पनि तपाईँहरूले त्यसपछि यो भिडियोलाई हेर्नुहोला। आज चाहिँ हामी 11वटा मिश्रित स्वर है, मिश्रित स्वर भन्ने बित्तिकै मिसिएका स्वरहरू, जुन 21वटा टोटल हाम्रो 19वटा कन्सोनेन्ट र 21वटा भवेल छ। 21वटा मध्येमा पनि हामीले 10वटा साधारण स्वर चाहिँ पढिसकेका छौँ भने आज हामी 11वटा साधारण स्वरलाई चाहिँ पढ्नेछौँ, सिक्नेछौँ है त। ल, अब यो साधारण स्वर भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले के अरे मिश्रित स्वर भन्दै गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर हामीले सर्लक्क हेरौँ अलिकति। सरी, यहाँ तल होला नोटमा, यहाँ चाहिँ यो 11वटा चाहिँ हाम्रो मिश्रित स्वर हुन् है, कम्पाउन्ड भवेल भन्छ। यो मिश्रित स्वर हुन्। यही 11वटा स्वर चाहिँ हामीलाई हेर्दाखेरि चाहिँ एकदमै गाह्रो जस्तो लाग्छ, तर आरामले सिक्नुभयो भने तपाईँहरूले यो 11वटा पनि सजिलै बनाउन सक्नुहुन्छ। आज हामी त्यही सजिलै तरिकाले बनाउन सिक्नेछौँ। र सबैभन्दा पहिला हामी उतातिर जाउँ र यहाँ हेर्नुहोस् त, यसलाई चाहिँ 11 मिश्रित स्वर, मिश्रित स्वर चाहिँ कतिवटा छ त? 11वटा छन्। यसलाई चाहिँ कोरियनमा चाहिँ इजुङ मोम भन्छ है त, इजुङ मोम भन्छ। मोम भनेको भवेल हो, यो अहिले याद नगरे पनि हुन्छ। इजुङ मोम भन्छ है। ल, मिश्रित स्वर यानि कि इङ्ग्लिसमा चाहिँ कम्पाउन्ड भवेल भनेर पढ्दा पनि हुन्छ। र यो मिश्रित स्वर भन्ने बित्तिकै मिसिएर बनेका स्वरहरू त हो। तपाईँले 10वटा साधारण स्वर जान्नु भएको छ भने त्यही 10वटा साधारण स्वर चाहिँ एक अर्कासँग मिलिएर बनेका चाहिँ अर्का 11वटा भवेललाई नै हामी मिश्रित स्वर भनेर पढ्छौँ। र साधारण स्वर मिलेर नै नयाँ 11वटा स्वर बनेका छन्। त हामीले अघिल्लो पाठमा पढेको 10वटा साधारण स्वरहरू एक आपसमा गाभिएर वा मिलेर 11वटा नयाँ मिश्रित स्वरहरू जहाँ कि इजुङ मोम बन्दछन् हो। यिनीहरूलाई छुट्टै घोक्नु पर्दैन अथवा छुट्टै यसलाई चाहिँ रट्न पर्दैन। यो छुट्टै रट्ने भन्दा पनि केवल कुन कुन साधारण स्वर मिलेर बनेको हुन्छन् भन्ने कुरा बुझे मात्रै पुग्छ। त्यो पनि बुझ्न सक्यो भने, राम्रोसँग बुझ्यो भने हामीले त्यहीँबाट बनाउँछौँ। यसरी कोरियन भाषामा 10 साधारण प्लस 11 चाहिँ मिश्रित गरी जम्मा 21वटा स्वर वर्ण यानि कि मोम हुन्छन् भन्ने कुरो त हामीले अगाडि नै पढिसकेका हौँ। 21वटा हुन्छन् भने 21वटा मध्ये हामीले टोटल 21वटा चाहिँ भवेल अनि 19वटा कन्सोनेन्ट गरेर जम्मा 40वटा कोरियन अक्षर हुन्छन्। अनि यो हामीले 19वटामा पनि 14 र 5 गरेर चाहिँ 14वटा सिम्पल एकल व्यञ्जन है, सिङ्गल कन्सोनेन्ट र 5वटा डबल व्यञ्जन गरेर पढिसकेका छौँ। यो हामीले अस्तिकै क्लासमा, अघिल्लो क्लासमा पढिसकेका छौँ भने 21वटा मध्ये पनि सुरुकै क्लासमा हामीले 10वटा भवेल पढिसकेका छौँ, यो सिम्पल भवेल भनेर। त त्यही 10वटा भवेल एक अर्कामा मिलेर अर्को 11वटा भवेल बन्छ, जसलाई चाहिँ हामी मिश्रित स्वर भन्छौँ। त्यो चाहिँ आज हामी पढ्नेवाला छौँ मिश्रित स्वरको बारेमा है त। ल नेक्स्ट, यो पढ्दै गर्दाखेरि हामी पहिला सुरु साधारण स्वरलाई हेरौँ त। साधारण स्वर हाम्रो के के छ रे? साधारण स्वर चाहिँ आ, या, अ, य, एउटा इ थियो। अर्को यो चाहिँ हाम्रो इ वर्गको थियो भने अर्को चाहिँ ओ, यो, उ, यु अनि उ। यसरी चाहिँ हाम्रो ठाडो स्वर अर्थात् तेर्सो स्वर अर्थात् उ वर्गमा बनेको स्वर भन्छौँ हामीले यसलाई हैन। उ वर्गमा बनेको अर्थात् तेर्सो स्वर, ठाडो तेर्सो स्वर। यसरी हामीले 10वटा यो सिम्पल भवेल त हामीले बनाउन सिकिसकेका थियौँ। अब यही 10वटा भवेल मिलाएर चाहिँ हामीले 11वटा साधारण स्वर बनाउँछौँ। त्यो 11वटा साधारण स्वर चाहिँ कसरी बन्छ भन्ने कुरो यहाँनिर हामीले सर र पहिला बुझौँ अनि हामी फेरि उतातिर हेर्छौँ है त, नोटमा पनि हेर्छौँ है त। ल यो यहाँनिर लेखौँ, मिश्रित स्वरलाई हेरौँ है त। ल मिश्रित स्वर 11वटा बनाउने प्रयास गरौँ है त। यहाँनिर हेर्नुहोस् त, जम्मा हाम्रो मिश्रित स्वर 11वटा हुन्छन्। 11वटा मिश्रित स्वरलाई बनाउँदै गर्दाखेरि चाहिँ हामीले सुरुमा पढेको आया अय, मैले चारवटा के लेख्छु त, चारवटा चाहिँ आ एउटा, या अर्को, अ अर्को र य अर्को। चारवटा चाहिँ मैले के लेखेँ, आया अय हो। चारवटा चाहिँ आया अय लेखेँ। त्यस्तै गरेर अर्को तिनवटा चाहिँ मैले के लेख्छु त भन्दाखेरि तिनवटा चाहिँ ओ ओ ओ लेखेँ। हेर्नुहोस् है, याद गर्नुहोस् है त। चारवटा मैले आया अय सिम्पल भवेलको सुरुको चारवटा चाहिँ आया अयलाई लेखेँ। त्यसपछि तिनवटा चाहिँ ओ ओ ओ लेखेको छु। हामी 11वटा मिश्रित स्वरलाई बनाउन सिक्दैछौँ। बनाउन सिकिसकेपछि बल्ल हामी याद गर्छौँ है त। अनि तिनवटा फेरि के लेखेँ, उ लेखेँ है त। तिनवटा चाहिँ उ लेखेँ है। ल अनि एउटा चाहिँ लास्टमा यो आधावाला उ लेखेँ है त। यसरी 10वटा भयो, 4 के अरे 11वटा भयो, 4 3 7 4 11 हो। यो चाहिँ भयो हाम्रो, मैले 11वटा साधारण स्वर लेखेँ। पहिला सुरु के लेखेँ त, चारवटा चाहिँ आया अय, हामीले सिम्पल भवेलको सुरुमा पढेको आया अयलाई लेखेको छु। त्यसपछि तिनवटा ओ लेखेको छु, तिनवटा उ लेखेको छु र एउटा लास्टमा चाहिँ उ लेखेको छु है त। अब साधारण स्वर एकअर्कामा बने मिसेरै बन्ने हो अर्को स्वर भनेपछि तपाईँहरूले यहाँनिर प्लस प्लस लगाइदिएँ, मैले सबैमा प्लस लगाइदिएँ, सबैमा प्लस लगाएँ हो, सबैमा प्लस राखेँ। ओके ल अब आया अयमा पनि प्लस भयो, सबैमा प्लस राखिसक्यो। त सुरुको यो चारवटा छ आया अय, सुरुको चारवटामा चाहिँ के कुन भवेल आउँछ अर्को मिसिन्छ भन्दाखेरि चाहिँ, कुन भवेल मिसिन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ ई नै मिसिन्छ है।
ई ई ई ई। यो चारवटामा चाहिँ के मिसिन्छ? ई मिसिन्छ है। याद गर्नुहोस् है, ध्यान दिएर याद गर्नुहोस् है। मैले लेखेँ के के? आया अय, तिनवटा ओ, तिनवटा उ र एउटा आधा उ। त्योसँग सुरुको चारवटासँग के मिलाएँ? ई मिलाएँ। अब लेख्ने कसरी? लेख्ने कसरी? त्यो बिचको प्लस हटाइदिने, लेखिदिने है। लेख्ने कसरी बन्छ के त भन्दाखेरि केही पनि बन्दैन। अब यसलाई मैले गर्दैछु, यो सुरुकोलाई गर्दैछु भने यहाँ अगाडिपट्टि आ छ, आ लेख्ने अनि यो प्लसलाई हटाइदिने, ई टाँसिदिने, भयो के? यत जस्तो, यानि कि भयो कस्तो त? यत जस्तो हुने रहेछ। कस्तो? यसलाई मैले आ लेखेँ, यहाँ आ बनाएँ अनि यसले घेरिदिएँ, भयो के? के अरे ईले घेरिदिएँ अथवा ई लगाइदिएँ, बन्यो चाहिँ कस्तो त? यत जस्तो। आ र ई मिलेर बनेको यो चाहिँ कुन हुन्छ त? यसको साउन्ड चाहिँ के आउँछ त भन्दा ए आउँछ है। नेपालीमा चाहिँ ए जस्तो आउँछ। यहाँ अक्षर अलिक मेरो बिग्रिरहेको छ पेनले लेख्दाखेरि, तपाईँहरूले बुझ्नु होला है त। ल, पहिलो चाहिँ के हुँदो रहेछ, यो चाहिँ अब मिक्स भवेल भयो। यो चाहिँ भवेल भयो, यो दुईटा मिलेर बनेको हो। हामीले आ र ई, यहाँनिर आ पनि देख्नु पर्यो, यहाँनिर आ पनि छ अनि यहाँनिर ई पनि छ। आ र ई मिलेर ए बनेको। यासँग नि सेम त्यही गर्ने, के गर्ने त? मैले पहिला या लेखेँ, यहाँबाट ईले घेरिदिएँ। अब यस त य चाहिँ भयो, तर बिचमा दुईटा भएको जस्तो भयो होइन त। अब यो चाहिँ हुन्छ, यसको चाहिँ उच्चारण ए आउँछ है त, ए आउँछ, ए ए ए। त्यस्तै गरेर अर्को छ, यो एउटा यत जस्तो, अर्को चाहिँ दुईटावाला यत जस्तै तर भित्रबाट दुईटा भएको है त। यासँग ई जोडिएको है, यहाँ पनि देख्नु पर्यो, ई पनि देख्नु पर्यो, ए ए ए ए ए। अब अर्को चाहिँ छ असँग ई जोडिएको छ भने पहिला अ बनाउने। अब यहाँ त टाँस्ने भनेको थियो र टाँसिएको थियो, किनकि यहाँ बिचमा यो दुईटा लाइनले स्पेस दिन्थ्यो, तर यहाँ चाहिँ टाँस्नु छैन, अलिकति नटाँसेर छेउबाट त्यही बराबरको बनाउने। कस्तो भयो यो चाहिँ? यो चाहिँ बाहिरपट्टि निक्लेको यच भयो होइन, यो भित्रपट्टि आएको यच थियो भने बाहिरपट्टि निक्लेको यच भयो। यसको नि उच्चारण चाहिँ के हुन्छ त? ए नै हुन्छ। माथिको ए र यो एमा अलिकति साउन्ड डिफ्रेन्स त हुन्छ, तर हामीले छुट्याइराख्नु पर्दैन, त्यही भएर यसलाई पनि ए नै भन्ने, ए ए ए। अब फेरि के गर्ने त? य र ई जोडिएको छ भने पहिला यलाई लेख्ने अनि पछाडिपट्टि ई झुन्ड्याउने अथवा टाँस्ने होइन, पुरै टपकै टाँस्ने चाहिँ होइन। फेरि यसको नि उच्चारण के हुन्छ त? ए हुन्छ है त। यो बुढो जे हो है, यो ए हो है त, ए ए ए ए। यसरी चाहिँ अब हामीले यो बनेको चाहिँ यसरी हो, आ र ई जोडिएर, या र ई जोडिएर, अ र ई जोडिएर, य र ई जोडिएर बनेको हो। तर यसको साउन्ड चाहिँ कस्तो आउँछ त? ए ए ए ए। चारवटा, 11वटा मध्ये हामीले चारवटा भवेललाई याद गर्नु पर्यो। अब सुरुको चारवटालाई याद गरिहाल्नुहोस्, ए ए ए ए ए ए ए ए भनेर है त। ल, चारवटा भयो। अब हामीलाई बाँकी छ कति? सातवटा बनाउनु छ, जसमध्ये तिनवटा ओ छ अगाडिपट्टि। यो त हाम्रो सुरुको हो, आया अय थियो, तिनवटा ओ छ भने तिनवटा उ छ अनि एउटा चाहिँ उवाला छ। अनि तपाईँहरूले यहाँ मैले चारवटामा ई जोडेँ, अनि याद गर्नु होला कि धेरै ठाउँमा चाहिँ धेरै चाहिँ ई नै जोडिन्छ कि ई भवेल, ई भवेल जोडिन्छ भनेर याद गर्नु होला है। 11वटामा धेरै ठाउँमा चाहिँ के जोडिन्छ? ई भवेल जोडिन्छ, किनभने यहाँ चारवटा पनि जोडिसक्यो है। अरूमा पनि हेर्दै आउनु होला ई कहाँ कहाँ जोडिन्छ है त। ल, अब ओ तिनवटा बनाउनु छ भने ओसँग पहिलो ओसँग चाहिँ तपाईँले के जोड्ने त? आ जोड्ने। ओ र आ जोड्नु पर्यो। ओ र आ जोडेपछि हुने चाहिँ के रहेछ त भन्दा त बनाउने कसरी त? अब तपाईँले पहिला ओ लेख्ने, ओ लेख्यो, त्यस पछाडिपट्टि यसको यो ठिक्क छेउमा हुने गरी अलिकति माथि हामीलाई पछि कन्सोनेन्ट हाल्नुपर्छ, यसको पछाडि राखेर यहाँनिर बिचमा आ बनाउने। यो बिचको प्लसलाई हामीले हटाएर ओ र आ लेखेको है। बने चाहिँ कस्तो त? यस्तो खालको ओ अनि आ। अब यसको उच्चारण चाहिँ कसरी निकाल्ने भन्दा चाहिँ ओ र आ, यो भनेको ओ हो अनि यो आ हो, यो दुइटैलाई जोडिनुहोस् त, ओ आ ओ आ ओ आ ओ आ ओ आ गर्नुहोस् त के हुन्छ? ओ आलाई फास्ट बोल्नुहोस् है, ओ आ ओ आ ओ आलाई अझै फास्ट गर्ने, ओ आ ओ आ ओ आ गर्दै के हुन्छ त यसको उच्चारण चाहिँ ओ आलाई फास्ट गर्नुभयो भने वा आइहाल्छ। यसलाई उच्चारण निकाल्ने तपाईँले पहिला सुरु के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ यो भवेल, अब लेख्दाखेरि त हाम्रो यताको त यो त देखिँदैन, यो लेख्ने कुरो होइन, यो त हामीले बनेको मात्रै हेरेको हो, तर लेख्दाखेरि देखिने कुन कुरो हो त यो त देखिन्छ नि हाम्रो, यो लेख्ने हो, हाम्रो भवेल त यो हो, मिक्स भवेल। त यहाँ हामीले के देख्नु पर्यो भन्दा त यहाँ एउटा ओ पनि छ र आ पनि छ। अब यसलाई साउन्ड निकाल्नको कारण त भन्दा ओ र आ, ओ आ, अब फास्ट गर्नु पर्यो, सँगै छ भने त फास्ट गर्नु पर्यो, ओ आ ओ आ ओ आ ओ आ ओ आ वा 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 हुन्छ है। ओ आलाई फास्ट गऱ्यो भने के हुन्छ त वा हुन्छ। त्यस कारण यो भवेल भनेको के हो त, यो भवेल नै ओ र आ भनेको के हो त वा भयो है। यसलाई वा भनेर चिन्नु होला। ओके, ल अब अर्को ओसँग चाहिँ के हुन्छ? अब अर्को पनि ओ छ, अर्को पनि ओ छ भने यो ओसँग चाहिँ दोस्रो ओसँग चाहिँ यो यहाँ आ जोडियो भनेपछि आबाटै बनेको एलाई ल्याएर जोड्नु होला। यो आबाटै बनेको एलाई दोस्रो ओमा चाहिँ आबाटै बनेको ए यानि कि यच आएर जोडिन्छ यहाँनिर है, आबाटै बनेको ए जोडिन्छ। र हुन्छ चाहिँ के भन्दा त हामीले लेख्ने तरिका सेम त्यही हो, ओ अनि ए जस्तो छ त्यस्तै लेखिदिने हो, यानि कि यस्तो हुन्छ। अब यसको उच्चारण चाहिँ कसरी गर्ने त, यो के हो, ओ हो, यो चाहिँ ए हो, ओ ए हो, ओ र ए हो, ओए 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 ओए, फास्ट गर्नुहोस् त ओएलाई, ओए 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 ओए, कस्तो हुन्छ? अब उच्चारण कस्तो हुन्छ त वे, उच्चारण कस्तो हुन्छ? ओ र एलाई फास्ट गर्यो भने वे हुँदो रहेछ। त्यस कारणले तपाईँहरूले यहाँ पनि चिन्नु पर्यो, यहाँ पनि चिन्नु पर्यो के हो त भन्दाखेरि यहाँ चाहिँ यो अक्षर देख्ने बित्तिकै, यो कन्सोनेन्ट के अरे भवेललाई देख्ने बित्तिकै चाहिँ यहाँ एउटा ओ छ र अर्को ए छ। अनि के हुन्छ त यो कुन कन्फ्युज हुनै पर्न, ओ र एलाई फास्ट गरिदिनु ओए भइहाल्यो है। यो चारवटा मात्रै याद गर्नु होला, अगाडिको सुरुको चारवटा तपाईँहरूले यो त साउन्ड यहीँबाट निकाल्न सक्नुहुन्छ। तर पहिला सुरु तपाईँले के गर्नुपर्छ त यहाँभित्र भएको यसमा भएका जोडिएका भवेललाई चिन्नु पर्यो। अनि त्यो दुईवटा भवेलको साउन्ड थाहा भयो भने, सिम्पल भवेलबाट साउन्ड थाहा भयो भने तपाईँहरूले निकाल्न सकिहाल्नुहुन्छ। ओ आ वा, ओ आ वा, ओ ए वे, ओ ए वे, ओ र ए देख्नु भने वे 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 भइहाल्छ हो। ल लास्टको ओमा चाहिँ, अन्तिमवाला ओमा चाहिँ हामीले ई नै जोड्ने हो, ओ र ई हुन्छ, यो पनि ओ र यो ई जोडिन्छ, इक्वल टु हुन्छ चाहिँ के त, लेख्ने कसरी त, लेख्ने त्यसरी नै हो, ओ लेख्ने पहिला अनि ईले घेरिदिने हुने रहेछ यो चाहिँ। अब साउन्ड निकाल्नु त ओइ ओइ ओइ, ओ र ई त हो नि, ओइ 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 गर्नु त यो पनि वे नै हुन्छ है। साउन्ड चाहिँ यो वे र तलको वेमा अलिकति फरक हुन्छ, तर वे त वे नै आउँछ, त्यसलाई पनि वे नै भन्ने है त, वे ओइ वे। त्यसरी हामीले चारवटा अगाडि आया अयमा ई जोडेर बनायौँ भनेदेखि तिनवटा ओमा चाहिँ के के जोड्यौँ त, पहिलो ओमा आ जोड्यौँ, त्यसपछि दोस्रो ओमा आबाटै बनेको ए जोड्यौँ र तेस्रोमा ई जोड्यौँ। अर्थात् ई त धेरै ठाउँमा जोडिन्छ भनेर हामीले यहाँ माथिपट्टि लेखेका पनि छौँ। ई भवेल चाहिँ के हुन्छ त, धेरैमा चाहिँ ई भवेल जोडिन्छ भनेर पनि लेखेका छौँ। त्यसरी चाहिँ हामीले यहाँसम्मको बनायौँ। अब हामीलाई तिनवटा अरू बनाउनु पर्ने छ, तिनवटा भवेल अरू बनाउनु छ, के चारवटा भवेल बाँकी छ। त चारवटामा अब उको काम गरौँ, ओ पनि सकियो। त उमा चाहिँ तपाईँहरूले हेर्नुभयो भने ऊ अघि हामीले ओसँग चाहिँ के जोडेका थियौँ, आ जोडेका थियौँ भनेदेखि ओसँग चाहिँ आ जोडेका थियौँ भने उसँग चाहिँ तपाईँहरूले के जोड्नु होला त, अ भनेर याद गर्नु होला है। ओसँग आ, उसँग अ भनेर याद गर्नुहोस् है त। ओसँग आ, उसँग अ। अब यसलाई चाहिँ यो दुईटा जोड्दाखेरि उ र अ हो यो हैन। अब यसलाई जोड्दाखेरि चाहिँ हामीले हुन्छ कस्तो त, पहिला उ लेख्ने हो, उ मैले लेखेँ। अब अ जोड्दाखेरि यसरी यसको सोझी पारेर जोड्नुभयो भने चाहिँ यसको ब्यालेन्स मिल्दैन, अक्षरको ब्यालेन्स मिल्दैन, त्यस कारणले यसरी लेख्न चाहिँ पाइँदैन। यसलाई चाहिँ के गरी लेख्नुपर्छ भन्दाखेरि चाहिँ यो उ भयो, यो उको माथिको तेर्सो धर्सो छ, यसको ठिक्क मुनिपट्टि त्यति नै बराबर बाहिर जाने गरी, हल्का बाहिर जाने गरी तपाईँले के गर्ने त, अको धर्को तानेर अलिकति माथि बढी तल कम नै हुन्छ, त्यसरी चाहिँ तपाईँहरूले जोड्नु होला है। त्यसलाई लेख्दाखेरि चाहिँ के गर्ने त भन्दाखेरि यसको तलपट्टि यहाँ धर्को तान्ने र यहाँबाट माथिबाट गरेर अ जस्तै बनाइने। अब अ भनेको त हामीले अरू बेला लेख्दाखेरि त बिचमा बनाउँछौँ यहाँ, तर यो उसँग जोडिने बेलामा चाहिँ अ कता कस्तो हुन्छ, अलिकति यस्तो लामो माथि बढी भएको तल कम भएको जस्तो हुन्छ, तर अ चाहिँ अ नै हो। यो अक्षरको साइज मिलाउनुको लागि यसरी नै लेख्छ है त। ल, उ र अ, यसलाई पनि हामीले के देख्नु पर्यो त? अब उ र अ देख्नु पर्यो। यहाँनिर उ छ अनि अ छ हो, यस्तो हुन्छ उ र अ। यस्तो भवेल देख्ने बित्तिकै, मिक्स भवेल देख्ने बित्तिकै अब के भन्दा साउन्ड निकाल्नु पर्यो। उ र अलाई भनौँ त, यो उ भयो, यहाँ अ भयो। उ अलाई फास्ट गर्नु त, उ अ उ अ उ अ उ अ उ अ उ फास्ट फास्ट गर्नुहोस् त। उ अले के हुन्छ? व हुन्छ। उ अ भनेको नै व रहेछ। उ अ व व व व व फास्ट अ व भइहाल्यो। अब दोस्रो उमा जाउँ उसो भए है त। दोस्रो उमा चाहिँ के जोड्ने त? अघि हामीले ओसँग आ जोडेका थियौँ, त दोस्रो ओमा पनि आबाटै बनेको एलाई जोडेका थियौँ, आबाटै बनेको एलाई जोडेका थियौँ। त उमा त हामीले अ जोडेका छौँ भने दोस्रो उमा पनि अबाटै बनेको एलाई जोड्ने। केबाट? अबाट बनेको ए भनेको त यो हो, ए, यो एलाई जोडौँ। अबाट बनेको ए भनेको यो हो। अब हुन्छ चाहिँ कस्तो त? लेख्दाखेरि हुन्छ कस्तो त? सेम माथिको जस्तो एउटा धर्को थपिनु त हो होइन, माथिको व जस्तै हो, एउटा धर्को थपिनु त हो। के गर्ने त? पहिला त ऊ लेख्न परिगयो, ऊ, अनि यहाँबाट अ जोडेर यस्तो भयो, एउटा अर्को तान्दाखेरि ऊ र ए, यो पनि के हो त? ऊ र ए हो। अब यसलाई यो उसको यो भवेलको चाहिँ साउन्ड के होला अर्थात् स्वर के होला, कस्तो साउन्ड आउला भन्दा त ऊ र एलाई फास्ट गर्नु, उए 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 उए, यो पनि कस्तो आउँछ? वे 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 गर्दा गर्दै साउन्ड चाहिँ वे जस्तो नै आउँछ। भन्नाले यहाँनिर हामीले वे जस्तो साउन्ड आउने पनि तिनवटा भेटाइसक्यौँ। एउटा ओ र ए पनि वे, ओ र ई पनि वे, र उ र ए पनि वे, वे जस्तो साउन्ड आउने तिनवटा हुँदो रहेछ। अब साउन्डमा अलिअलि फरक त हुन्छ यिनीहरूको, नहुने होइन, तर त्यसलाई हामीले खासै छुट्याइराख्न पर्दैन, त्यही भएर तिनटैलाई वे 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 भन्ने हो। अलिकति साउन्ड त अब यो ओ र ए जोडेर आएको वे हुन्छ, यो ओ र ई जोडेर आएको वे भनेर ई ई तान्ने हुन्छ भने उ र ए जोडेर आएको भने वे भनेर अलिकति ए वाला साउन्ड यसमा बढी हुन्छ, त्यही मात्रै फरक हो। त्यस कारणले हामीले तिनटैलाई ए ए ए भनेर पढ्न पाइयो है त। ल, उ ए पनि, के अरे उ ए भनेको वे हो। अब लास्टवाला उ छ, अर्को उमा चाहिँ तपाईँले के जोड्ने हो भन्दा त ओसँग नि ई जोडेको थियो भने उसँग पनि ई नै हुन्छ, किनकि धेरै ठाउँमा हामीले ई जोडिन्छ भनेर राखेका छौँ भने यसमा पनि ई नै जोडिदिनुहोस्। लास्टको उमा चाहिँ ई जोडिदिनुहोस् हो। अब लेख्ने तरिका कसरी? लेख्ने तरिका कसरी? त्यसरी नै हो जसरी हामीले माथि बनाइरहेको छौँ, जसरी हामीले माथि बनाइरहेको छौँ त्यसरी नै हो। पहिला उ लेख्ने, पछाडिपट्टि ई लगाइदिने। अब उच्चारण के हुन्छ निकाल्नुहोस् आफैले। उ र ई जोड्दा के हुन्छ त? फास्ट गर्नुहोस्, उई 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 उई। साउन्ड के हुन्छ? We be जस्तो भयो, वी हो है, यो मैले लेख्नुको वी है, व वाला हो है त, ब वाला होइन, वी हो वी। अहिले म देखाउँछु, यहाँ अलिकति भएन, मेरो अक्षर राम्रो भइरहेको छ नि, यहाँ आज बोर्डले काम गरिरहेको छ राम्रोसँग हो। ल, अनि अर्को अब लास्ट छ एउटा, लास्टमा उसँग चाहिँ के जोड्ने त? धेरै ठाउँमा ई जोडिन्छ भने योसँग नि ई जोडिन्छ हो। त लेख्ने कसरी? लेख्ने त्यसरी नै हो जसरी हामीले पहिला लेखेका छौँ। पहिला उ लेख्ने है, पहिला उ लेख्ने, उ लेख्ने अनि यताबाट ई लेखिदिने। अब यो पनि के हुन्छ त भन्दा त उई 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 अलिकति उई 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 गर्नुपर्छ। यो चाहिँ हामीले आधा उ र ई उई गर्दा पनि भयो अथवा वी नै भन्दा पनि केही फरक पर्दैन, उई अथवा वी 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 गर्न पाइयो। अलिकति उलाई चाहिँ हामीले उ नगरेर उ गर्नुपर्छ, त्यति मात्रै फरक हो। वी। यसरी चाहिँ हामीले 11वटा भवेललाई पनि बनाउन सकिन्छ। बनाउने भन्दा पनि पहिला याद गर्नुभन्दा पहिला बुझ्नुहोस्, बुझ्नु र साउन्ड निकाल्न सक्नुभयो भने तपाईँले सधैँको लागि कन्फ्युज हट्छ। फेरि रट्नु मात्रै भयो भने चाहिँ सधैँ झुक्किरहनुहुन्छ, एउटाबाट अर्कोमा जाने बित्तिकै अर्कोबाट अर्को आउने बित्तिकै झुक्किनुहुन्छ। यहाँनिर मैले 11वटा भवेल बनाउने बेलामा एउटा कुरो भनेको थिएँ, धेरै ठाउँमा ई भनेको थिएँ त, यो पहिलोमा नि ई नै जोडिएको छ, पछाडिपट्टिको है अगाडिपट्टिको होइन, दोस्रोमा नि ई जोडिएको छ, तेस्रोमा नि ई जोडिएको छ, चौथोमा नि ई जोडिएको छ, यहाँनिर फेरि ई जोडिएको छ, यहाँ पनि आएर दुई ठाउँमा ई जोडिएको छ भने चाहिँ 1 2 3 4 5 6 7, 7 ठाउँमा त ई मात्रै जोडिएको छ हो। अब यहाँ पनि आ र ई जोडिएको ए ई आएको छ, यहाँ पनि ए आएको छ भनेपछि यहाँसम्म हामीलाई 8-9 ठाउँसम्मै ई जोडिएको छ भन्नु त ई धेरै ठाउँमा जोडिन्छ भनेर बुझ्नु होला। अर्थात् हामीले यसरी नै याद गरौँ, आया अयसँग ई, ओसँग आ, ओसँग अर्को ओसँग ए, आबाटै बनेको ए र अर्को ओसँग ई हुन्छ भने उमा पनि अ हुन्छ, आ ओमा आ भए जस्तो उमा अ, उमा ए अनि उमा ई र अर्को उमा पनि ई जोडिएर चाहिँ यसरी 11वटा हुन्छ। अनि तपाईँले यो चारवटा अगाडिको आया अय छ, के अरे आया अयसँग ई जोडिएको छ, ए ए ए ए, यो चारवटालाई चाहिँ पहिला याद गरिदिइहाल्नु होला। अनि यहाँ चाहिँ त्योभन्दा पछाडिबाट चाहिँ हामीले जहिले पनि तिनवटा ओसँग मिलाउने कुरो याद गर्नु होला, तिनवटा उसँग मिलाउने कुरो याद गर्नु होला, त्यसपछि एउटा उसँग, अनि यहाँ चाहिँ ओ र आ देखेपछि त हामीले के हुन्छ त ओ आ यहाँ देखिहाल्छौँ नि, यहाँ पनि ओ आ छ नि। अब तपाईँले यहाँ हेर्नै पर्दैन कि, अलिक दुईचोटि यसो याद गर्नुहोस् एकचोटि, यहाँ ओ आ छ, ओ ए छ, ओ ई छ भनेपछि ओ आ ओ आ वा वा फास्ट गर्नुहोस्, ओ आ वा दुई चारचोटि ट्राई गर्नुभयो भने आफै याद हुन्छ। अनि तपाईँलाई देख्ने बित्तिकै अब वा भनेर आइहाल्छ यो ओ आ वा, ओ ए वे, उ ओ ई वे, उ अ व, उ ए वे, उ ई वी र उ ई पनि वी अथवा वी। यसरी चाहिँ हामीले 11वटा भवेललाई बनाउन पनि सक्छौँ हो। ल यसलाई स्क्रिनसट राख्नुहुन्छ भने राख्नु होला है त। हामी यसलाई फेरि पनि हेर्छौँ है त, यहाँ हामीले त जोड्दै जोड्दै गएको हो। ल ल यहाँ हेर्नुहोस् त, अब यहाँ सरस्वती एकचोटि हेर्छौँ है त, यहाँ फटाफट गर्छौँ अलिकति। ल आर ई यहाँ अलिकति मैले ठुलो बनाएँ है त, आर ई मिलेर ए बनेको होइन, आर ई ए, आ अनि ई मिलेर ए बनेको ए। अर्को हेर्नुहोस् त, या र ई मिलेर ए बनेको ए, अ र ई मिलेर अर्को ए बनेको ए नै हुन्छ यो पनि। य र ई मिलेर ए बनेको ए। त्यस्तै ओ र आ वा ई यस्तो हुन्छ, वा वा हैन, वा वा। तर यहाँ कन्सोनेन्ट लगाएको छैन है, हामीले कन्सोनेन्ट लगाएको छैन है। आ र ई मिलेर ए भयो, आ र ई मिलेर ए भयो, आ र ई मिलेर ए भयो। या हेर्नुहोस् त, या र ई मिलेर ए भयो, या र ई मिलेर ए भयो, या र ई मिलेर ए भयो। त्यस्तै अ र ई मिलेर अर्को ए भयो, अ र ई मिलेर ए भयो, अ र ई मिलेर ए भयो। त्यस्तै य र ई मिलेर ए भयो, अर्को य र ई मिलेर पनि ए भयो होइन त। यसरी नै भएको त हो नि। ओ र आ मिलेर वा भयो। त्यस्तै गरेर अर्को हेरौँ त के छ, ओ को तिनवटा हो नि हामीलाई, ओ को एउटा बनाएको छ भने अर्को ओ को आउँछ। नेक्स्टमा ओ र ए मिलेर ए भयो, ओ अनि ए मिलेर ई ओ ए वे भयो है, ओ अनि ए वे, ओ अनि ए वे, यसरी नै लेख्नु होला वे। अर्को छ लास्टको ओसँग ई मिल्छ र यो पनि ओ लेखिन्छ, ईले घेरिन्छ, ओ लेखिन्छ, ईले घेरिन्छ, हुन्छ चाहिँ के यो पनि वे नै हुन्छ, वे ओ लेखिन्छ, ईले घेरिन्छ है वे। त्यस्तै गएर नेक्स्ट अर्को छ, अब ऊको पालो आयो। ऊ र अ मिलेर के भन्छ त उ अ। लेख्ने तरिका पहिला ऊ बनाउने अनि यहाँबाट अ बनाउने, ऊ बनाउने अनि अ बनाउने, उ अ उ अ व व हुन्छ, उ अ व हुन्छ भनेर पढ्नु होला हो। नेक्स्टमा जाउँ त, अर्को छ उ र ए है, पहिला उ बनाउने अनि यो अर्कोवाला ए है, अबाट बनेको ए है त। यो ए चाहिँ दुई ठाउँमै लाग्छ, ओसँग पनि लाग्छ, यो दुईटा याद गर्नु होला। ओसँग आ लाग्छ, आबाटै बनेको ए लाग्छ, उसँग चाहिँ अ लाग्छ अनि अबाटै बनेको ए लाग्छ है। यो चाहिँ याद गर्नु होला है, यहाँनिर अलिकति केयर गर्नु होला। ओसँग आ, उसँग अ, ओसँग आबाटै बनेको ए अनि उसँग चाहिँ अबाटै बनेको ए भनेर याद गर्नु होला है त। ल उ ए होइन, उ र ए भनेको चाहिँ वे लेख्ने तरिका चाहिँ यसमा यो दुईटामा चाहिँ अलिकति ध्यान दिनु होला है। तपाईँहरूले उ र अ यसरी गरेर नजोड्नु होला सँगै, अनि उ र ए गर्दा पनि यसरी नगर्नु होला, अलिकति तल पार्नु होला, ऊ लेख्नुहोस्, यसको तलपट्टि यो पारेर ए बनाउनु होला, अथवा व लेख्दा पनि ऊ लेखेर यसरी तल पारेर अलिकति तल भयो भने केही फरक पर्दैन, तलको लाइन चाहिँ यो बराबर होस्। माथि यहाँनिर कन्सोनेन्ट राख्नुपर्ने भएको हुनाले हामीले यहाँ अलिकति माथि जान्छ, यसरी माथि भएको है। यहाँनिर चाहिँ हामी पछि कन्सोनेन्ट राख्न सिक्छौँ नि त, यहाँनिर कन्सोनेन्ट राख्नुपर्ने हुन्छ, त्यही भएर है त। ल यो उको दुईटा भयो, अनि लास्टको उसँग त इ नै लाग्छ होइन त। उ र इ पनि के हुन्छ त? वे हुन्छ। उ र इ चाहिँ वे हुन्छ। लेख्ने तरिका उ लेख्ने, इले घेरिदिने होइन, बराबर तलको बराबर बनाइदिने, माथिपट्टि हामीलाई अलिकति ठाउँ खाली जान्छ, यो ठाउँमा चाहिँ पछि हामीले कन्सोनेन्ट राख्छौँ। त उ र इ वे। अर्को चाहिँ छ अब हाम्रो उ र इ भइसकेपछि लास्टवाला उ र इ उइ लेख्दा पनि भयो, वी गर्दा पनि भयो। आधावाला उ र इ, यानि कि यहाँ आधावाला उ इ, आधावाला उ इ, आधावाला उ इ, यसरी चाहिँ वी गरेर यसरी चाहिँ हामीले के गर्न सक्छौँ त? ए ये ए ये, वा वे वे, वा वे वी वी गरेर यसरी चाहिँ हामीले 11वटा कन्सोनेन्टलाई के अरे भवेललाई, मिश्रित भवेललाई पनि याद गर्न सक्छौँ। तपाईँहरूले अब आज चाहिँ तपाईँले यो 11वटा भवेललाई कण्ठ पार्नुपर्ने भयो र अगाडिको भिडियो हेर्नु भएको छैन भने पहिला सुरु सिम्पल भवेललाई कन्फर्म पार्नुभयो भने अथवा याद गर्नुभयो भने तपाईँहरूलाई मिक्स भवेल अर्थात् यो मिश्रित स्वर चाहिँ एकदमै सजिलो पर्छ र पहिला बुझ्नु होला कसरी बन्दो रहेछ, अनि साउन्ड निकाल्न पनि जान्नु होला, यसरी साउन्ड आउँदो रहेछ भनेर, अनि त्यसपछि रट्नु होला, बल्ल याद गर्नु होला। अब याद गर्न के हुन्छ? छिटो र सजिलो हुन्छ। ए ये ए ये, वा वे वे, व वे वी वी भनेर याद गर्नु होला हो। यसमा हामी कन्सेप्ट लगाउन चाहिँ भोलि सिक्छौँ अथवा अर्को क्लासमा अर्को लेसनमा सिक्छौँ। तपाईँहरूले यहाँसम्म चाहिँ नझुक्कीसँग एकदमै याद गरेर आउनुहोला। यसमा अलिकति अरू कुराहरू केही छ भने हामी यहाँ नोटबाट हेर्छौँ है त। मिश्रित स्वरसँग व्यञ्जन जोड्ने तरिका रहेछ। जोड्ने तरिका चाहिँ हामी भोलि हेर्छौँ। तपाईँहरूले आज त्यति नै याद गरेर आउनुहोला। अर्को क्लासमा अर्को लेसनमा हामी चाहिँ यसलाई जोड्न पनि सिक्छौँ। हामीले सिम्पल भवेललाई अर्थात् साधारण स्वरलाई चाहिँ 19वटै कन्सोनेन्टसँग जोडिसक्यौँ। अब मिश्रित स्वर 11वटा छ, 11वटालाई पनि त 19वटासँग जोडेर साउन्ड निकाल्न जाने हो भने अनि हामीले अक्षरलाई चिन्ने काम चाहिँ सकिन्छ। जसरी नेपालीमा क का कि की 12 खरीलाई याद गरिन्छ, त्यसरी नै कोरियनको पनि 21 खरी नै याद हुन्छ। त्यसपछि चाहिँ हामी अनि मिनिङहरू पढ्न थाल्छौँ। त्यसपछि हामी उच्चारणको रुलदेखि लिएर ग्रामरहरूतिर बिस्तारै छिर्दै जान्छौँ र अन्य कुराहरू सिक्दै जान्छौँ है त। ल आजको क्लासलाई चाहिँ यति नै गर्छौँ। तपाईँहरू पनि यदि सिमरा आसपासमा हुनुहुन्छ र फिजिकल क्लास गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोस् माथि दिएको नम्बरमा 9844531737मा। अनि बाहिरबाट चाहिँ अनलाइन गर्न खोज्दै हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूले हामीलाई त्यही नम्बरमा 9844531737मा अनलाइन क्लासको लागि भनेर वाट्सएप वा कल गरेर सम्पर्क गर्न सक्नुहुन्छ। अनि तपाईँहरू रिभिजन गर्न खोज्दै हुनुहुन्छ, कुनै त्यस्तो प्लेटफर्म खोल्दै हुनुहुन्छ जसले चाहिँ हामीलाई रिभिजन गराइरहोस् भन्नुहुन्छ भने इपिएस गुरु मोबाइल एप चाहिँ हाम्रो एभाइलेबल छ प्ले स्टोरमा। तपाईँहरूलाई ग्रामरदेखि मिनिङदेखि अभ्याससम्मका सबै कुरो एउटै एपमा पाउनुहुन्छ। त्यो पनि तपाईँले प्ले स्टोरमा गएर डाउनलोड गरेर चाहिँ चलाउन सक्नुहुन्छ। अहिले नै प्ले स्टोरमा गएर इपिएस गुरु भनेर सर्च गरेर चाहिँ यहाँ तलपट्टि दिएको पनि छ, इपिएस गुरु भनेर सर्च गरेर चलाउन पनि सक्नुहुन्छ भन्दै आजको क्लासलाई अन्त गरेँ। हस्त धन्यवाद।